नमस्कार, म चुडामणी नेपाल। एमबिबिएस डाक्टरलाई नेपालमा के कस्तो अवसर छ भन्ने विषयको भिडियो लिएर आएको छु। यो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। भिडियो मन पर्यो भने लाइक, सेयर र कमेन्ट गरिदिनुहोला। डाक्टर बन्ने कुरा धेरैका लागि ड्रिम जब रहेको भए पनि नेपालमा एमबिबिएस डाक्टरलाई जागिर पाउनै मुस्किल हुने गरेको छ। देशमा कैयौँ डाक्टरहरू बेरोजगार बन्नुपर्ने अवस्था छ। स्वदेशमा आकर्षक अवसर नभएका कारण वर्षेनी सयौँ डाक्टरहरू विदेश पलायन हुने गरेका छन्। भिडियोको सुरुमा डाक्टरका लागि सरकारी क्षेत्रमा रहेको अवसरबारे चर्चा गरौँ। एमबिबिएस डाक्टरलाई सरकारी जागिरमा आकर्षक सुविधा छ। सरकारीमा छैटौँ तहबाट अधिकृत स्तर सुरु हुने गरेकोमा एमबिबिएस डाक्टरको जागिर आठौँ तहबाट सुरु हुन्छ। तहगत प्रणालीमा सरकारीको सबैभन्दा माथिल्लो तह 12 हो। 12औं तह विशिष्ट श्रेणीको हुने र निजामतीतर्फको पदीय प्रणालीमा सचिव सरहको हुने व्यवस्था छ। आठौँ तहको कर्मचारीको सुरुको तलब 42,380 रुपैयाँ हो। उसले चारवटासम्म ग्रेड खान पाउने र एक ग्रेडको 1,413 रुपैयाँ रहेको छ। स्थायी जागिर सुरु भएको एक एक वर्षमा एक एक ग्रेड थपिने व्यवस्था छ। यस हिसाबमा एमबिबिएस गरेको डाक्टरको सुरुको तलबमा ग्रेडबाट 5,652 रुपैयाँ थप भई अधिकतम तलब 48,032 रुपैयाँ हुने व्यवस्था छ। 4 ग्रेडभन्दा बढी खान नपाउने भन्नुको अर्थ 4 वर्षपछि प्रमोसन हुनुपर्छ भन्ने हो। तर त्यसरी प्रमोसन हुने प्रणाली भने स्थापित रहेको छैन। सरकारी सेवामा सेवाको सुरक्षा, पेन्सन लगायतका अन्य सुविधाहरू पनि रहेका छन्। मेडिकलतर्फका डाक्टरहरूले स्नातकोत्तर तहमा सार्वजनिक शिक्षण संस्थामा निशुल्क अध्ययन गर्न पाउने व्यवस्था छ। त्यस्ता विद्यार्थीलाई निर्वाह भत्ता समेत दिनुपर्नेछ। सार्वजनिक शिक्षण संस्थामा सरकारी सेवाका डाक्टरहरूका लागि 30% सिट छुट्याइएको छ। साथै एमबिबिएस गरेका सरकारी डाक्टरहरूलाई दुर्गममा सेवा गरे बापत आकर्षक अङ्क दिइने र त्यो अङ्कका कारण स्नातकोत्तर अध्ययनमा सहयोग पुग्ने व्यवस्था पनि गरिएको छ। निजी शिक्षण संस्थामा स्नातकोत्तर अध्ययन गर्न चाहने सरकारी डाक्टरहरूलाई अध्ययन बिदा दिनुपर्ने व्यवस्था समेत चिकित्सा शिक्षा नियमावलीले गरेको छ। स्नातकोत्तर तहको अध्ययन पुरा गरेका डाक्टरहरू विशेषज्ञ डाक्टरका रूपमा चिनिन्छन्। उनीहरूको अवसरका बारेमा अर्को भिडियोमा चर्चा गर्नेछु। नेपालमा डाक्टरहरूलाई सरकारी जागिर खान सहज अवस्था भने छैन। सरकारी तौरबाट पर्याप्त मात्रामा स्वास्थ्य सेवाको विस्तार नहुनु र भएका निकायहरूमा पनि समयमै डाक्टर नियुक्ति नगरिनु जस्ता कारणले डाक्टरहरूलाई सरकारी जागिर पाउन मुस्किल पर्ने अवस्था आएको हो। सन् 2021 को अन्त्यसम्ममा नेपाल मेडिकल काउन्सिलमा 26,052 जना एमबिबिएस डाक्टर दर्ता भएका छन्। तीमध्ये निधन भएका र निलम्बन भएका डाक्टरहरूको सङ्ख्या करिब 140 रहेको काउन्सिलले जनाएको छ। काउन्सिलमा दर्ता हुने डाक्टरहरूको सङ्ख्या वर्षेनी बढ्दो छ। नेपालमै वर्षेनी एमबिबिएस अध्ययन गर्ने 1835 जना मध्ये करिब 1300 जना नेपालीले एमबिबिएस अध्ययन गर्ने गरेका छन्। यसबाहेक अरू केही नेपाली विद्यार्थीले विदेशमा छात्रवृत्तिमा र शुल्क तिरेर पनि अध्ययन गर्ने गरेका छन्। यस हिसाबमा हिजो आज वर्षेनी करिब 1500 जना नेपाली डाक्टर उत्पादन भइरहेका छन्। डाक्टर उत्पादनको तुलनामा सरकारी सेवामा प्रवेश गर्ने डाक्टरहरूको सङ्ख्या निकै न्यून छ। अर्थ मन्त्रालयले सार्वजनिक गरेको आर्थिक सर्वेक्षण अनुसार 125वटा सरकारी अस्पतालसहित प्राथमिक स्वास्थ्य केन्द्र, स्वास्थ्य चौकी तथा उपस्वास्थ्य चौकीहरू समेत गरेर देशभर करिब 7200वटा स्वास्थ्य संस्थाहरू छन्। स्वास्थ्य मन्त्रालयको अर्को एक तथ्याङ्क अनुसार सेना र प्रहरीका अस्पताल पनि समेटेर सरकारी निकाय अन्तर्गत देशभर 134वटा सरकारी अस्पतालहरू रहेका छन्। ती सरकारी निकायहरूमा 2640 जना डाक्टर कार्यरत छन्। यहाँ सेना र प्रहरीमा कार्यरत डाक्टरको सङ्ख्या नसमेटिएको हुन सक्छ। यसमा सरकारी तथ्याङ्क स्पष्ट छैन। यो सङ्ख्या विगत 4 वर्षदेखि बढेको छैन। 4 वर्षमा करिब 6000 नेपाली डाक्टर उत्पादन भएका छन्, तर सरकारी सेवामा एकजनाले पनि प्रवेश गर्न पाएको छैन। लोकसेवा आयोग मार्फत हुनुपर्ने नयाँ भर्ना नभएका कारण सरकारी सेवामा चिकित्सकको सङ्ख्या बढ्न नसकेको हो। सरकारी सेवामा रहेका डाक्टरहरूमध्ये पनि कयौँ डाक्टरहरू अस्थायी र करारमा रहेका छन्। त्यसको विस्तृत तथ्याङ्क सरकारी निकायले व्यवस्थित तरिकाले राखेको छैन।
स्वास्थ्य मन्त्रालयको एक तथ्याङ्क अनुसार देशभरका विभिन्न अस्पतालमा कार्यरत 526 जना डाक्टरमध्ये स्थायी सेवाका डाक्टरहरूको सङ्ख्या 184 मात्रै छ। खोज पत्रकारिता केन्द्रले प्रकाशन गरेको सामग्री अनुसार सरकारी सेवामा 46% दरबन्दीहरू खाली रहेका छन्। यसले सरकारी सेवामा रहेका डाक्टरहरूमध्ये थुप्रै डाक्टर अस्थायी करार वा छात्रवृत्तिको नियम अनुसार कार्यरत रहेका छन् भन्ने कुरा देखाउँछ। खाली रहेका पदपूर्ति गर्ने क्रममा केही सय एमबिबिएस डाक्टरहरूलाई सरकारी सेवामा प्रवेश गर्ने अवसर आउने त देखिन्छ, तर देशभित्र डाक्टर उत्पादन र सरकारी सेवाको अवसरको तुलना गर्दा सरकारी सेवामा प्रवेश गर्न असहज अवस्था देखिएको छ। यसले के देखाउँछ भने एमबिबिएस डाक्टरका लागि सरकारी सेवा आकर्षक त छ, तर सरकारीको स्थायी सेवामा प्रवेश गर्न भने धेरै कठिन रहेको छ। एमबिबिएस डाक्टरहरूका लागि निजी क्षेत्रमा के कस्तो अवसर छ भन्ने विषयमा चर्चा गरौँ। निजी स्वास्थ्य संस्था सङ्घ अफिनले दिएको जानकारी अनुसार नेपालमा निजी क्षेत्रबाट सञ्चालित अस्पतालहरूको सङ्ख्या हाल करिब 400 वटा पुगेको छ। ती अस्पतालहरूसहित निजी क्षेत्रबाट सञ्चालित स्वास्थ्य संस्थाहरूको सङ्ख्या 2300 वटा भन्दा बढी रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको छ। देशमा सरकारी क्षेत्रले भन्दा निजी क्षेत्रले धेरै बढी बिरामीलाई स्वास्थ्य सेवा दिने गरेको कुरा स्वास्थ्य मन्त्रालयको तथ्याङ्कले देखाएको छ। निजी क्षेत्रले स्वास्थ्य सेवाको विभिन्न वर्गहरूमध्ये 60 देखि 90% सम्म बिरामीलाई सेवा दिने गरेको तथ्याङ्कले देखाएको छ। डाक्टरहरूलाई रोजगारी दिने सन्दर्भमा पनि सरकारी क्षेत्रभन्दा निजी क्षेत्र अगाडि रहेको पाइएको छ। निजी स्वास्थ्य संस्थामा हाल करिब 4000 डाक्टर कार्यरत रहेको निजी स्वास्थ्य संस्था सङ्घ अफिनका अधिकारीहरूले जानकारी दिएका छन्। तीमध्ये कतिपय डाक्टरहरू सरकारी निकायमा पनि कार्यरत रहेका छन्, तर कति डाक्टर सरकारीमा र निजी दुवैतिर कार्यरत रहेका छन् भन्ने कुराको यकिन तथ्याङ्क भने कतै पनि राखिएको छैन। स्वास्थ्य मन्त्रालय समेतको संलग्नतामा सन् 2013मा सार्वजनिक गरिएको एक अध्ययन प्रतिवेदन अनुसार निजी स्वास्थ्य संस्थामा कार्यरत डाक्टरहरूमध्ये 60% डाक्टरहरूले सरकारी र निजी क्षेत्र दुवैतिर काम गर्ने गरेका छन्। त्यस बेलाको अवस्था र अहिले फरक हुन सक्ने भए पनि हिजोआज पनि सरकारी र निजी गरी दुवै क्षेत्रमा काम गर्ने डाक्टरहरूको सङ्ख्या उल्लेख्य रहेको छ। यसले के देखाउँछ भने निजी क्षेत्रले 4000 र सरकारीले 2600 डाक्टरलाई रोजगारी दिइरहँदा कुल रोजगार डाक्टरहरूको सङ्ख्या भने 6600 नभई लगभग 5000 मात्रै रहने देखिएको छ। निजी क्षेत्रमा चिकित्सकको तलब स्वास्थ्य संस्था र सम्बन्धित चिकित्सक बीचको सहमतिमा निर्भर हुने गर्दछ, तर एमबिबिएस डाक्टरको न्यूनतम तलब 42,000 रुपैयाँ तोकिएको छ। स्वदेशमा आकर्षक अवसर नभएका कारण डाक्टरहरू विदेश पलायन हुने गरेको कुरा विभिन्न अध्ययनहरूले देखाएका छन्। विदेश पलायन हुने मध्ये प्राय सबै डाक्टर थप अध्ययनका लागि विदेश जाने र उतै काम गरेर बस्ने गरेको पाइएको छ। अन्तर्राष्ट्रिय श्रम सङ्गठन आईएलओले सन् 2016मा सार्वजनिक गरेको एक अध्ययन प्रतिवेदन अनुसार एमबिबिएस गरेका मध्ये 50% डाक्टरहरूले आफूहरू विदेश जान चाहेको बताएका छन्। थप अध्ययन, आकर्षक तलब, स्तरीय जीवनशैली र काम गर्ने राम्रो वातावरणका लागि विदेशिन चाहेको उनीहरूको भनाइ छ। सन् 2008 देखि 2013 सम्मको अवधिमा नेपालबाट 3643 जना डाक्टर अध्ययनका लागि विदेशिएको कुरा सो प्रतिवेदनले उल्लेख गरेको छ। त्यसैगरी सन् 2013 देखि सन् 2015 को बीचमा 892 जना डाक्टरहरू थप अध्ययनका लागि विदेशिएका छन्। अध्ययनका लागि भनेर सन् 2006 देखि 2014 सम्ममा नेपालबाट 2708 जना डाक्टर अमेरिका गएका र 2008 देखि 2014 सम्ममा 808 जना डाक्टर बेलायत गएको कुरा सो प्रतिवेदनले उल्लेख गरेको छ। खोज पत्रकारिता केन्द्रले सार्वजनिक गरेको अनुसन्धानमूलक समाचार अनुसार ठूलो सङ्ख्यामा डाक्टरहरू नेपालबाट विदेश अध्ययन गर्न जाने गरेका छन्। नेपालमा अध्ययन गरेर डाक्टर बनेका विभिन्न ब्याचका विद्यार्थीमध्ये सन् 2018 सम्ममा करिब 3000 डाक्टर विदेश पलायन भएको कुरा खोज पत्रकारिता केन्द्रले उल्लेख गरेको छ। विश्व बैङ्कले उपलब्ध गराएको तथ्याङ्क अनुसार अझै पनि 1000 जनसङ्ख्याका लागि एकजना डाक्टर नेपालमा उपलब्ध रहेका छैनन्। 1000का लागि 0.8 जना डाक्टर मात्रै उपलब्ध रहेका छन्। विश्व स्वास्थ्य सङ्गठनले 1000 जनसङ्ख्याका लागि दुईजनाभन्दा बढी डाक्टर हुनुपर्ने मापदण्ड बनाएको छ। विकसित मुलुकहरूमा 1000 जनसङ्ख्याका लागि करिब 4 जना डाक्टर उपलब्ध रहेको कुरा पनि सो बैंकले उल्लेख गरेको छ। स्वदेशभित्र डाक्टरहरूलाई उचित ढङ्गले व्यवस्थापन गर्न नसक्दा एकातिर जनताले राम्रो स्वास्थ्य सेवा पाउन सकेका छैनन् भने अर्कोतर्फ आकर्षक अवसर खोज्दै स्वदेशी डाक्टर विदेश भासिनुपर्ने बाध्यता भएको छ। साथै हाम्रो जस्तो गरिब मुलुकमा करोडौँ रुपैयाँ खर्च गरेर उत्पादन भएका डाक्टरहरू विकसित मुलुकले केही लगानी नै नगरिकन सजिलै पाइरहेका छन्। डाक्टर उत्पादनका आधारमा डाक्टरहरूलाई स्वदेशमै उपयुक्त अवसर सिर्जना गरेर नागरिकलाई गुणस्तरीय स्वास्थ्य सेवा उपलब्ध गराउन राज्यले गम्भीर ढङ्गले नीति नियमहरू बनाएर कार्यान्वयन गर्न जरुरी देखिएको छ। हवस् त यो भिडियो अहिलेलाई यति नै। हाम्रो च्यानल सब्सक्राइब गर्न यहाँलाई विशेष अनुरोध छ। फेरि अर्को भिडियोमा भेटौँला। नमस्कार।